हेलो हेलो हेलो, आइयो आइयो, जसरी भए पनि आइयो कमेडी च्याम्पियनमा। नजाँदासम्म साथीहरूले हैरान सोधेर हैरान, त कहिले जान्छस् कमेडी च्याम्पियनमा, अपूर्व त कहिले जान्छस् कमेडी च्याम्पियनमा? मैले पनि सोध्थेँ के छ र प्राइज कमेडी च्याम्पियनमा, अनि सम्झाउँथेँ ए के छ रे, 25 लाख क्यास छ, गाडी छ। मैले भने भाइ बस, म मधेसी हो, त्योभन्दा धेरै दाइजोमै आउँछ मलाई। अरू के पाइन्छ भने अरू के मान पाइन्छ, इज्जत पाइन्छ, प्रतिष्ठा पाइन्छ। अर्गनाइजरहरू पछि पछि लाग्छ, अपूर्व सर एउटा सो गरिदिनु पऱ्यो सर, सर एउटा सो। मैले भने मैले हिमेश पन्तलाई देखिसकेँ, के छ इज्जत, के छ मान, के छ प्रतिष्ठा, बेरोजगार घुमिरहेछ त्यो मान्छे, त्यो पनि गाडी बोकेर, गाडी बोकेर डोजरले खनेको हेर्न गइरहेछ कि त्यो मान्छे, त्यतिसम्म खाली छ के। मैले सम्झाएँ त्यो हिमेश पन्तलाई, भने भाइ त फोकटको सित्तैमा आफ्नो गाडीमा टिकटकरहरूलाई लिएर घुमी किन रहेछस्, आइज पठाउमा गाडी दर्ता गरा, ट्याक्सी चला, अलिकति पैसा आउँछ। हिमेशले चाहिँ अलि मानेछ कुरो, योचोटिको विनरले चाहिँ ढिला नगर्नु, भोलिपल्टै आउनु है हिक्मत। हिक्मत आफै छक्क परिरहेछ, म पनि जित्छु होला र जित्ने चाहिँ भरतमणिले नै हो। खासमा तिमीलाई ड्राइभर राख्छ भनेर लिएर आऊ भन्न खोजेको। तर मैले कमेडी च्याम्पियनमा आएर यो सो जितेको भए पनि सबैले धाँधली भयो धाँधली भयो नै भन्थ्यो होला के। किन भन्नाले प्रदीप भट्टराई सर चाहिँ मेरो गाउँको हुनुहुन्छ, अनि मेरो बुवासँग चाहिँ स्कुल पढ्नु भएको हो, मेरो बुवाले पढाउनु भएको हो, अनि साइन्समा 32 हालेर पास गरेको बिर्सिनु भएको छैन होला, त्यो पास त मलाई पनि गराउनै पर्छ होइन। तर मेरो बुवाले चाहिँ होइन कहिलेकाहीँ आफ्नो विद्यार्थीहरूको चाहिँ फुर्ती लाएर चाहिँ सुनाउनुहुन्छ है, कहिलेकाहीँ हुन्छ नि टिभी बसेर हेरिराख्यो सँगै हल्का हल्का डोज दिइराख्ने के, ल हेर त प्रदीप सरलाई देखाएर के टिभीमा, ल हेर त मैले पढाएको विद्यार्थी कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, मैले पढाएको विद्यार्थी कहाँ पुगिसक्यो। मैले भने कहाँ पुग्यो तपाईँले पढाएको विद्यार्थी, कहाँ पुग्यो बा, तपाईँ पनि हन्डा साइनमा, प्रदीप सर पनि हन्डा साइनमा, कहाँ पुग्यो, कोही कहीँ पुगेको छैन। घरमा चाहिँ मलाई जस बुवा आमाले चाहिँ जस निकै नै ल्याङ गर्नुहुन्छ होइन। तर यो सोमा चाहिँ हाम्रो विशाल भण्डारी सर डिरेक्टर चाहिँ लास्टै क्रिएटिभ हुनुहुन्छ कि, उहाँलाई चाहिँ मान्नै पर्छ, मान्नै पर्छ हुन्छ नि। अडियन्सभन्दा धेरै स्पोन्सर ल्याउन सक्ने मान्छे हो कि विशाल भण्डारी सर। कहाँ छैन कि ब्रान्ड प्लेसमेन्ट कहाँ छैन, जहाँ पनि हुन्छ नि टाँसेर हुन्छ, यतिसम्म कि जजको कुर्सी पछाडि पनि छोडेको छैनन् कि, त्यहाँ पनि जहाँ खाली ठाउँ देख्यो कि टालिदिइहाल्ने हुन्छ नि। अलि दिनपछि हेर्दै जानु प्रदीप सरले के सरी विशाल भण्डारी सरले चाहिँ के गर्नुहुन्छ भनेदेखि जजहरूको चाहिँ दाँतमा स्पोन्सरको स्टिकर टालिदिनुहुन्छ होला क्या। बेस्ट ब्रान्ड प्लेसमेन्ट चाहिँ त्यो, जुनसुकै जोकमा हाँस्यो टक्कसँगले स्पोन्सर देखिने होइन। तर त्यो फेरि सन्तोष सरकोमा गर्न मिल्दैन, सन्तोष सरको दाँत देखिँदैन। तर सबभन्दा बेस्ट चाहिँ गर्दाखेरि चाहिँ रिमालाई गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ, किन भन्दा चाहिने नचाहिने सबै कुरा दाँत देखाइरहेको हुन्छ क्या, जेमा नि हाँसिरहेको हुन्छ। तर फेरि खासै अडियन्सले त अनुहारमा फोकस गरेर हुँदैन, किनभनेदेखि रिमा घाँटीभन्दा तल मात्रै राम्री छ। आमा बाले टिभी हेर्दै हुनुहुन्छ भने म काठमाडौँ आएर बिग्रिसकेको छैन, 28 वर्ष भयो बेनै गरिदिनुपर्छ भन्ने छैन, उहाँको गीत नै हो आमा, खासमा चाहिँ ठिकै छ। तर कोरोनाको लागि दबाई चाहिँ हुन्छ नि, साइन्टिस्टहरू पत्ता लगाइरहेछन्, भ्याक्सिन पत्ता लगाइरहेछन्, एकअर्कामा कसरी सर्दैन भनेर अहिलेसम्म पनि पत्ता लगाइरहेछन् के। तर हाम्रो डिरेक्टर विशाल भण्डारी सरले चाहिँ पत्ता लगाइसक्नुभयो कोरोना कसरी सर्दैन भनेर। दुईवटा अडियन्सको बिचमा डोको हालिदेऊ, नासाको साइन्टिस्टले पत्ता लगाउन नसकेको डोको त हो। डोको। यहाँ पहाडी को को हुनुहुन्छ? पहाडी हात उठाउनु त। दाइ तपाईँले हात उठाउनु भएन, तपाईँ अफगानिस्तानबाट हो कि कस्तो के हो, सिधै ल्यान्ड हुनुभएको हो कि? ओके ठिक छ। मधेसी को को हुनुहुन्छ? मधेसी? ओहो आमामा टन्नै हात उठ्यो। जे होस् काठमाडौँमा चाहिँ हिम्मतले नै हात उठाउनु भएछ, खुसी लाग्यो, खुसी लाग्यो।
होइन? तर भनिन्छ नि पहाडी समुदायमा, पहाडी कल्चरमा चाहिँ छोरी चाहिँ लक्ष्मीको रूप हो भनेर भनिन्छ नि, होइन? हो कि होइन? होइन, छोरी लक्ष्मीको रूप हो भने महिनावारी हुँदा लक्ष्मीलाई घरबाट बाहिर किन राखिन्छ त? होइन, लक्ष्मी हो भने त 12 महिनै लक्ष्मी हुनु पर्यो, सधैँ लक्ष्मी हुनु पर्यो। सो पहाडी कम्युनिटीमा भन्ने मात्रै हो, खासै लक्ष्मी भनेर चाहिँ पुरै मान्दैनन्। लक्ष्मी भनेर चाहिँ हाम्रो मधेसी कम्युनिटीमा छोरी भने चाहिँ लक्ष्मी हो। किनभने जब छोरी घरबाट जान्छ लक्ष्मी लिएर जान्छ, जसकोमा आउँछ लक्ष्मी लिएर आउँछ। तर तराईको सरकार 2 नम्बर प्रदेशले चाहिँ होइन काठमाडौँ आउने मधेसीहरूलाई चाहिँ एक हप्ताको ट्रेनिङ कोर्स चाहिँ दिनुपर्ने हो क्या। एक हप्ताको ट्रेनिङ चाहिँ राख्नुपर्ने, काठमाडौँमा कसरी सर्भाइभ गर्ने भनेर हुन्छ नि। चट्टसँगले एक हप्ता चाहिँ सिकाउनु पर्ने, के के गर्नुपर्छ काठमाडौँमा सबभन्दा अलिक बाठो हुनलाई, माइक्रोको सिट कसरी खोज्ने, एक हप्ता ननुहाइकन कसरी बस्ने, रातिको 10 बजे फोहोरको प्लास्टिक बाँधेर खोलामा कसरी फाल्ने, यस्तो कुराहरू सिकाउनुपर्छ होइन। तर केही वर्षमा हेर्ने हो भने चाहिँ सरकारले चाहिँ हामी मधेसीहरूमाथि अलिक अत्याचार चाहिँ गरेको छ क्या। कसरी म प्रुभ गर्छु, नआत्तिनुहोस्, अफेन्ड नभइहाल्नुहोस्, म प्रुभ गर्छु। पहाडीहरूको माउथ फ्रेसनर भनेको के हो? केही खाइसकेपछि खानेकुरा भनेको के हो? सोप, चिनी होइन। त्यसमा चाहिँ कहिले पनि कर लाएन के, कहिले पनि लाएन। जहिले पनि कर लाउने भनेको हामी मधेसीहरूको माउथ फ्रेसनर। हाम्रो माउथ फ्रेसनर भनेको रजनीगन्धा, पानपराग, करेन्ट, शुद्ध प्लस। हामी मधेसीहरू सानोमा यतिसम्म थियौँ कि आमाले लिटो खुवाइसकेपछि मुख गनायो भनेर पिङ्की सुपारी खान्थ्यौँ। एज कम्पेयर टु पहाड, तराईमा चाहिँ लिट्रेसी रेट धेरै छ, यानि कि पढे लेखेको मान्छे तराईमा धेरै छन्। किन भन्दाखेरि फर्मुला धेरै सिम्पल, तराईमा जति धेरै पढ्यो त्यति धेरै दाइजो आउँछ। मेरो बाबाआमाले मलाई त्यसै सिए पढाएको होइन। सरकारलाई त्यसमा पनि ल्याङ, अबदेखि दाइजो लिन पाइँदैन अरे भनेर नियम लगाइदियो। गाउँमा भाइहरूलाई पढ्ने मोटिभेसनै हराइसक्यो, के का लागि पढ्ने दाइ, के का लागि भनेर भन्छन् होइन। एक तरिकाले सरकारले यो नियम लाएर चाहिँ मधेसीहरूलाई चाहिँ अशिक्षित बनाइरहेको हो कि होइन। तर हामीले दाइजो के नै माग्यो, के नै माग्यो? त्यही एउटा बुलेट बाइक होइन र? सरकारलाई त्यसमा पनि आपत्ति, हरेक वर्ष बाइकमा कर लगाइदिरहेछ यार, हरेक वर्ष। ठिक छ अरे दाइजो लिन्नौँ रे। अब दाइजो नलिसकेपछि तराईमा यसो सानोतिनो हाम्रो चलन थियो, यसो बुहारीमाथि पेट्रोल सेट्रोल छर्किदिने होइन। सरकारले त्यसमा ल्याङ गर्दा दिनदिनै पेट्रोलको दाम बढाइदिरहेछ। अब मेरो घरमा 1 लिटर पेट्रोल छ, म बाइकमा हाल्नु कि बुहारीमाथि हाल्नु, मलाई तनाव छ। पहिला के गर्थ्यौँ भन्दाखेरि क्या दिन थियो कि म सम्झिन्छु, चट्टसँगले हामी खुलामा दिसा पिसाब गर्न जान्थ्यौँ। तराईको माटो त्यसै मलिलो भएको, त्यसै उब्जाउ भएको हो, हामीले पार्यो, हामीले पार्यो। तराईमा चट्ट फलेको त्यो उखु, उखुबाट निस्केको त्यो चिनी, आहा कति गुलियो चिनी, त्यसै गुलियो भएको हामीले पार्यो, हामीले। त्यही चिनी जुन पहाडीहरूको माउथ फ्रेसनर हो, हामीले पार्यो। अहिले त ओहो बन्द गरिदिएको छ है, खुलामा दिसा पिसाब गर्न पाइँदैन रे, चिनीको क्वालिटी घटिसक्यो, चिनी मिलले पैसा कमाउन छोड्यो, किसानलाई पैसा दिन छोड्यो, किसानहरू आएर आन्दोलन गर्न थालेको छ। सबको समाधान एउटै हो, यो नियम हटाइदियोस्। बिस्तारै इन्डियामा हामीले चाहिँ जुन प्याज टमाटर मगाइरहेको छौँ नि, मगाउनु पर्दैन, एक्सपोर्ट गर्छौँ हामी, एक्सपोर्ट। तर सानोमा सानो कुराहरू सम्झिन्छु कि पहिला यो नियम नलाग्दाखेरि कति रमाइलो हुन्थ्यो। चट्ट हामी सबैजना साथीहरू लोटा बोकेर निस्किन्थ्यौँ, रे राम परवेश चल तारे मुखियाजीका खेतमे कालु चना छिटाल भा होइन, क्या रमाइलो हुन्थ्यो। साथीभाइहरू सबै भेटघाट हुन्थ्यौँ होइन, एकता हुन्थ्यो होइन। सेयरिङ एज केयरिङ के हो भनेको मधेसीहरूले हामीले त्यहाँबाट सिकेको हो कि। किनभने जब एउटा साथीको लोटा घोप्टिन्थ्यो होइन, अर्को साथीले आफ्नो भागको पानी दिन्थ्यो के। सेयरिङ is caring हामीले त्यहाँबाट सिक्यौँ। अहिले त ओहो सरकारले टोइलेट बनाइदिएको छ है, मा कसम दुईजना जान पनि नमिल्ने, एक्लै जानुपर्ने, भित्र गफ गर्ने मान्छे पनि कोही नहुने, एक्लै बस्यो टोलाएर यसो हेऱ्यो भित्तै भित्ता, राम परवेशको लास्ट याद आउँछ, ओहो साथी होइन। तर जेसुकै होस् यहाँनिर चाहिँ टक्क मधेसीको जोक हान्दाखेरि पहाडीहरूलाई बडा रमाइलो लागिरह होला नि होइन। तर जेसुकै होस् हामी मधेसीहरू धुने बेलामा चाहिँ पानी नै प्रयोग गर्छौँ। पहाडीहरूको जस्तो माटोको ढेप्पा, कर्कलाको पात प्रयोग गर्दैनौँ। बिहान छोरोले कर्कलाको पात प्रयोग गरेर आइरहेछ, दिउँसो आमा त्यही टिपेर तरकारी बनाइरहेछ। हुँदैन, तराईमा त्यस्तो हुँदैन। अब कर्कलाको तरकारी मनपर्नेहरूले चाहिँ खान छोड्नुहुन्छ होला यति भनेपछि होइन। तर एक तरिकाले हेर्नु भने खुलामा दिसा पिसाबको धेरै फाइदा छ क्या, धेरै नै फाइदा छ। सरकारले बुझ्नै सकेको छैन, हुन्छ नि। एक तरिकाले खुलामा दिसा पिसाबले चाहिँ एक्सिडेन्ट कम हुन्छ। पहाडमा देख्नु भएको छ, दिनदिनै टिपरले मान्छे मारिदिरहेको हुन्छ, दिउँसै मारिदिरहेको हुन्छ। तराईमा टिपर ड्राइभर ओहो एकदम ध्यानले चलाउनुपर्छ, किनभने हाइवेको दुइटै साइडमा भुराहरू लाइनले बसिरहेको हुन्छन्, पुरै लाइनले बसिरहेको हुन्छन्। अब देब्रे दाहिने नहेरिकन घोडाको लगाम जस्तो एकदम सिधा हेरेर चलाउनुपर्छ। दिउँसै मरिरहेछ क्या मान्छे काठमाडौँमा, टिपरले हानेर दिउँसै मरेर। तराईमा आजसम्म कसैले सुनेको छ आची गर्दा गर्दा गाडीको टक्करले दुई बालकको मृत्यु? हुँदैन, हुँदैन। तर मेरो घर चाहिँ सर्लाही हो। अनि सर्लाहीबाट चाहिँ मैले नागरिकता बनाउने बेलामा चाहिँ म जाँदाखेरि चाहिँ मैले सोधेको थिएँ क्या, हुन्छ नि, यो नागरिकताले के हुन्छ होइन, मेरो त आइडी कार्ड छँदैछ स्कुल कलेजको भनेर कुरा गरेको थिएँ। अनि मलाई सम्झाउनु भएको थियो कि नागरिकता पाइसकेपछि तिमी देशको नागरिक भयो, अब तिमीले चाहिँ एउटा नागरिकले पाउने सबै अधिकारहरू पाउँछौ भनेर चाहिँ मलाई सम्झाएर पठाउनु भयो। मलाई थाहा थिएन तराईको नागरिकता काठमाडौँमा चल्दैन रहेछ भनेर। यहाँ तराईको नागरिकताले एउटा कुरो मात्रै पाइँदो रहेछ, सिम कार्ड। त्यसपछि चाहिँ जुन कलेजहरू पढ्न थालिसकेपछि चाहिँ जुन प्रब्लमहरू फेस गरियो हुन्छ नि, मेरो गाउँमा मेरो नाम चाहिँ अपूर्व हो क्या, मेरो नामै अपूर्व हो, नाम अपूर्व भनेरै बोलाउँथ्यो। यहाँ काठमाडौँमा त मेरो नाम त कुल कुल नामहरू राखिसकेका रहेछन् मान्छेहरूले, भेल्ले भन्दा रहेछन् होइन। म शब्दकोश पल्टाएर हेरिरहेको छु, यसको मतलब के हो भेटिरहेको छैन। मैले सोधेँ के हो भन्दा तँलाई जिस्काएर भनेको हो, तराई मूलको भएर तँलाई जिस्काएर भनेको। मैले भने मलाई जिस्का किन रहेछ, मसँग प्रब्लम के भइरहेछ मान्छेहरूलाई म बुझिरहेको छैन। मधेसीहरू किन मन परिरहेको छैन, छक्क पर्छु क्या कहिलेकाहीँ हुन्छ नि। अब हामीले छोको नखाने पनि होइन, हामीले बनाएको पानीपुरी चटपटे मन परेकै छ, हामीले बोलेको भाषा भोजपुरी सबैले टुट्याफुट्या बोलेकै छन्, बिहे पार्टीमा ललिपप लागेलुमा सबै नाचेकै छन्, अनि मन किन परिरहेको छैन, म छक्क पर्छु क्या कहिलेकाहीँ। त्यसपछि अर्को नाम मैले मेरो थाहा पाएँ, धोती धोती भन्दो रहेछन्। धोती भन्यो त्यो दाइले यसो बाटो हिँड्दा कुरा सुन्दा मेरो कुरा सुन्दा धोती धोती भन्यो, म छक्क परेँ। म प्यान्ट लगाएर हिँडिरहेको छु, यो मान्छेले धोती देखिरहेछ। दाइ आँखामा गोबर छ कि क्या हो भनेको, पछि थाहा पाएँ आँखामा होइन दिमागमा गोबर रहेछ खासमा। मैले भने दाइ धोती भनेको एउटा लुगा मात्रै हो, जुन तराईमा मेरो हजुरआमा लाउनुहुन्छ र पहाडमा तपाईँको हजुरबुवाले लाउनुहुन्छ, त्यति हो धोती भनेको। र हामीले दार्जिलिङमा बस्ने नेपाली बोल्ने भारतीयहरूलाई माया गर्नुपर्छ। यसको मतलब यो होइन कि हामीले तराईमा बस्ने नेपाली बोल्ने होइन मधेसीहरूलाई चाहिँ हेप्न जरुरी छैन। हो, म मधेसी हो, मलाई खुसी लाग्छ, तर त्योभन्दा पनि धेरै म नेपाली हो, मलाई गर्व लाग्छ। Thank you so much.
Apoorvaji, welcome to Comedy Champion family.
Thank you, thank you, thank you.
सबैभन्दा अरूको रियाक्सन सुन्नु अगाडि मलाई तपाईँकै रियाक्सन सुन्न मन लाग्यो। तपाईँको एक्सपिरियन्स कस्तो भयो हाम्रो परिवारसँग गाँसिन आउँदा?
एकदमै रमाइलो लाग्यो। सुटिङ टिमहरू चाहिँ खासमा चाहिँ ब्याक स्टेजको टिमहरू नै रमाइलो हो जस्तो लाग्छ। हामीले फ्रन्टमा देखिरहेको हुन्छौँ तर पछाडिको मेहनत चाहिँ हामीले देखा हुँदैनौँ, जुन चाहिँ हामी सुटभन्दा 2-3 घन्टा अगाडि आएर चाहिँ जुन कुराहरू फेस गर्छौँ, रमाइलोहरू दुःखहरू देख्छौँ। लास्टै टिमहरू एनर्जेटिक छ, मिलेर गइरहनु भएको छ र धेरै राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
Thank you. तपाईँहरूको एउटा टिम छ जो चाहिँ होइन हामीभन्दा अगाडि कमेडी च्याम्पियन स्टार्ट हुनुभन्दा अगाडिदेखि नै लागि परेको छ नेपालमा स्ट्यान्डअप कमेडीलाई इस्टाब्लिस गराउनको लागि होइन। तपाईँहरूको टिमले तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ हाम्रो सोलाई?
एक तरिकाले हेर्ने हो भने चाहिँ विनरहरूलाई प्राइज पनि एकदमै राम्रो छ। टिभी सो भइसकेपछि त हप्ते पछि प्रेसर त आफ्नो ठाउँमा छ, तर त्यसपछि चाहिँ मलाई के लाग्छ भन्दा पार्टिसिपेन्टहरूले चाहिँ आफ्नो वेट मेन्टेन गरेर चाहिँ सो पछि चाहिँ आफ्नो मार्केट भ्यालु चाहिँ कसरी बनाउँदै जाने भन्ने कुरामा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
त्यही नै हो।
सही हो, सिइओवाला गफ आयो नि अहिले, market value. Okay, let's hear it. आज हामी बिच विशेष अतिथि हुनुहुन्छ। मैले कुञ्जनाजीबाट उहाँको त मौन व्रत भन्नुभएको होइन आज?
तोडिदिनुहोस् न त आज।
उहाँको प्रस्तुति, आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
अपूर्वजी।
हजुर।
पूर्वतिरको हुनुहुन्छ?
हजुर,
पूर्वतिरको हुनुहुन्छ?
पूर्वतिर नै भनौँ, काठमाडौँबाट त पूर्व नै पर्यो।
पूर्व पर्यो।
हजुर।
अनि नाम चाहिँ किन अपूर्व? एनिवे, एकदम युनिक नेम लाग्यो मलाई, राम्रो लाग्यो। अनि प्रेजेन्टेसन मन परेको छ, तपाईँको प्रस्तुतिकरण मन परेको छ। अब जुन कम्पेयर तराई पहाडको होइन कम्पेयर गर्नुभएको छ, म पहाडमा जन्मेर तराईमा काम गरिसकेको भएर चाहिँ मलाई दुवै चिजै एकदमै प्यारो लाग्छ र मैले सबैलाई समग्र रूपमा भन्दा हामी सबैजना नेपाली हौँ भन्न रुचाउँछु।
हजुर।
र मुसहर बस्तीहरूमा काम गरिराख्दाखेरिको त्यो तराईको समस्या जुन तपाईँले उजागर गर्नुभएको छ, बिल्कुलै त्यो एकदमै समस्या छ।
हजुर।
तर त्यसको समाधानको लागि हामीले पनि धेरै कदमहरू चालेका थियौँ। त्यो सम्झना आयो कि हजुरले भनिराख्दाखेरि हामी सरसफाइ दूत भएर चाहिँ हामीले चाहिँ एउटा भनौँ न जुन त्यो हाइवे रोडमा चाहिँ सरसफाइ अभियान चलाइराख्दाखेरि ती किसिमका गाह्रा अप्ठ्याराहरू हामीले महसुस गऱ्यौँ पनि र त्यसका समाधानको लागि सरकारसँग समन्वयन गरेर काम गऱ्यौँ पनि। त्यो सबै चिज तपाईँले आज झल्काइदिनु भयो, त्यसलाई चाहिँ एउटा हास्य व्यङ्ग्यात्मक प्रस्तुति मार्फत त्यो झल्काइदिनु भएको छ, एकदमै खुसी लागेको छ। फेरि पनि सरकारको सम्पूर्ण निकायको, सम्बन्धित निकायको अझै पनि ध्यान जाओस् त्यो ठाउँमा, अझै पनि चाहिँ हामीले सरसफाइलाई जुन हामीले भनेका छौँ त्यो भनाइ र गराइमा अझै पनि केही चिजहरू त्यहाँ गर्न बाँकी छ, त्यो काम चाहिँ छिटोभन्दा छिटो जाओस्। यहाँबाट कमेडी च्याम्पियन त अहिले भनौँ न मुलुकभर नै एकदमै बजार लिइरहेको, मार्केट लिइरहेको भएर चाहिँ यो चिज त्यो ठाउँमा ध्यान आकर्षण होस्। तपाईँको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हँसाउनु भयो, यसरी सधैँभरि हँसाइराख्नुहोला, त्यही नै भन्न चाहन्छु।
ए मेरो पनि जागिर खाने अब। Sir please.
डर लाग्यो?
सर्वप्रथम त भूतपूर्वजीलाई
हजुर।
अपूर्वजीलाई एकदमै बधाई शुभकामना, राम्रो प्रस्तुति दिनुभयो। विशेष गरी खुल्ला दिशामुक्त क्षेत्र घोषणा का लागि तपाईँको यो पर्फर्म निकै राम्रो हुन सक्छ जस्तो लाग्छ। एउटा सन्देशमूलक पनि, हामी जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली हौँ, हिमालमा जन्मे पनि, पहाडमा जन्मे पनि, तराईमा जन्मे पनि हामी मात्र नेपाली हौँ र नेपाली हुनुमा जुन गर्व छ संसारमा केहीमा पनि छ जस्तो लाग्दैन। मूलभूत सन्देश यही नै थियो र यहाँ सम्पूर्णले तपाईँको प्रस्तुतिमा चाहिँ एकदम इन्जोय पनि गर्नुभयो। हामी लगायत पाँचैजना जजले एउटा चाँडै उत्पादनको क्रममा रहेको हुनाले भान्जा भए पनि भान्जी भए पनि हामीले स्वीकार्ने भनेर चाहिँ हाम्रो पार्टीले निर्णय नै गरिसक्या भएर भोलिका दिनमा भान्जा भान्जीलाई पनि अगाडि एउटा सिटको पनि व्यवस्था गरिदिन विशाल भण्डारीजीलाई पनि अनुरोध गर्न चाहन्छु। हुन त धेरै पर्फर्मरहरूले आएर पैसाकै कुरो गर्नुभएको छ, कुर्सी चाहिँ कतैबाट स्पोन्सरमा मिल्छ भने कुर्सीकै लडाइँ लडिरहेको देश भएको कारणले गर्दा एउटा कुर्सीको म्यानेज पक्कै पनि हुन्छ होला भावी भान्जा भान्जीलाई। तपाईँलाई धेरै धेरै बधाई, शुभकामना।
Thank you, thank you.
Okay, हुन त हामी कम्पिटिसनमा छैनौँ अपूर्वजी, but would you like to hear from our panel of जज?
हजुर हजुर, अफकोर्स अफकोर्स।
प्रदीप सरबाट सुरु गरेँ प्लिज।
के छ, सरको छोरा हो मेरो त साँच्ची नै। हाम्रो अपूर्वको बाबाले चाहिँ हामीलाई म्याथ र साइन्स पढाउनुहुन्थ्यो।
हजुर।
हामी थाहा थिएन त्यो सानो सानो हुँदाखेरि बिएससी सर बिएससी सर भन्थ्यो क्या सबैले। अहिले पनि सबैले बिएससी सर हो। अब के रहेछ यो बिएससी सर भन्ने हुँदैन त, BSc sir, bachelor of science गर्नुभएको। अहिले पनि गाउँमा सबैले बिएससी सरको छोरा भन्छ उसलाई, होइन?
उहाँले मास्टर्स गरिसक्नुभयो, त्यही नि बिएससी नै भन्छन् सबैले।
बिएससी सर। उसले भने जस्तो मेरो त्यो फेरि त्यो साइन्समा 32 आएको होइन, मेरो इङ्ग्लिस मात्रै झुरो, अरूमा झन्डै झन्डै मेरो डिस्टिङसन नै आउँथ्यो सबै सब्जेक्टहरूमा। इङ्ग्लिस चाहिँ अलि झुरै थियो, अहिले पनि झुरै छ, सगरो भन्दछु म,
मेक्समलाई त जित्नुहुन्न होला।
त्यत्तिको पनि होइन।
हाम्रो भाषामा पढ्यो हो नि त।
तिम्रो प्रस्तुति हेरिरह, तिमी साँच्चीकै आज एकदमै सफा भएर आएछ, क्लिन भएर आएछ, एकदम क्लिन कमेडियन देखिएछ। उसको अघि नाम लिन नसकेको एउटा एकदमै एकदमै धेरै मान्छेले हेर्नु भएको एउटा युट्युब सो छ, त्यस्तोबाट आज यो रूपमा देख्न पाइयो। म सरलाई यही स्टेजबाट भन्छु, छोरो धेरै सुध्रिसकेको छ।
यो रमाइलो भयो साँच्चीकै। अब अलिकति केही उसको कन्टेन्टको कुरा गर्दाखेरि साँच्चीकै अपूर्व सिए पढेको मान्छे हो, ऊ राम्रो ठाउँमा जागिर खान्छ, उसको सोच्ने शक्ति एकदमै माथिल्लो उसको छ होइन। र ऊ त्यो हुँदाहुँदै पनि कमेडीलाई चाहिँ आफ्नो एउटा अर्को तर्फले करियर बनाउन खोजिरहेको छ भनेको यो कमेडी फिल्डकै लागि एकदमै सौभाग्यको कुरा हो यो। पहिला पहिला हामी कुनै विषयमाथि सन्देश दिनु पर्यो भनेदेखि त्यो विषयलाई सकभर नछुने के, दाइजोको कुरा गऱ्यो भने दाइजो लिनु हुँदैन, दाइजोको कुरा गर्नु हुँदैन भनेर खालको सन्देश दिन्थ्यो नि। तर अहिले समय एकदमै चेन्ज भइसकेको छ। अहिलेको पुस्ताले के भन्छ भनेदेखि कुनै समस्या घाउ हो भनेदेखि त्यो घाउलाई निचोर्नुपर्छ है। अनि त्यसपछि उसले जति पनि आज विषयवस्तुमाथि त्यो निचोर्ने, त्यो पिलो जसरी निचोर्यो क्या, त्यो चाहे दहेजको कुरा गर्यो, चाहे अरू जति पनि तराईको समस्या, तराईले केन्द्रले तराईलाई हेर्ने कुरा सबै एकदमै यो घाउ हो, यसलाई निचोरेर मात्रै ठिक हुन्छ भन्ने हिसाबले जुन नयाँ किसिमले जुन सन्देश दिन थालेको छ, यो एकदमै यो पुस्ताले गर्नुपर्ने कुरै यही हो जुन गरिरहेको छ। मलाई त एकदमै सरको छोरालाई च्याम्पियनको मञ्चमै धेरै एपिसोड हेर्ने मन थियो। अब सिजन 3 मा चाहिँ अपूर्वको लागि यहाँ एकदमै हामी welcome गर्न एकदम तयार भएर बस्नेछौँ।
हुन्छ भाइ, thank you.
Richu the.
दाइले भन्नुभएको जस्तै त्यही त, म त आज कस्तो कमेडी हुन्छ यहाँ यो फ्यामिली सोमा भनेर सोचिरहेको थिएँ अपूर्व आउने भन्ने बित्तिकै।
Oh my God.
तर तपाईँको कन्टेन्ट एकदम रियलिस्टिक थियो र सरकाजमले भरिएको थियो र तपाईँको त्यो भाइहरू जस्तै पढेर के गर्ने दाइ भनेर भन्नु पनि उहाँलाई भन्नु होला, पढेर चाहिँ यो दाइजो प्रथा, बुहारीहरूलाई जलाउने प्रथा चाहिँ उहाँहरूले नै निर्मूल गर्नुपर्छ भनेर है।
हो ma'am.
एकदम खुसी लाग्यो तपाईँ हाम्रो परिवारसँग जोडिनु भयो र फेरि हाम्रो यो एउटा ऊ नै हो के भन्छ थेगो जस्तो दाइले भन्नुभयो जस्तै चाहिँ होपफुली यहाँका अझै धेरै कन्टेन्टहरू सायद यो प्लेटफर्ममा नभए अरू कुनै प्लेटफर्महरूमा, किनभने हामीले युट्युबमा त हेरि नै रह हो अपूर्वको स्ट्यान्डअप्सहरू र एकदमै इन्जोय पनि गर्छु म। So I really really hope तपाईँलाई अरू अरू प्लेटफर्महरूमा पनि अझै धेरै कन्टेन्टका साथ देख्न पाउनेछु।
Thank you.
शुभकामना यहाँलाई आगामी यात्राको लागि।
Thank you ma'am, thank you, thank you.
Manoj sir, उहाँहरूले भने जस्तै के भन्नुहुन्छ?
म अपूर्वको त्यही युट्युब सोको अपेक्षा गरेर म पछाडि फर्किनका लागि तयार भएर बसेका थिएँ, तर त्योभन्दा भिन्न, हामीले सोचेभन्दा फरक र उत्कृष्ट विषयवस्तु आएको हुनाले हामीले स्ट्यान्डिङ ओभेसन दिइसकेका छौँ तपाईँलाई अघि नै।
Thank you, thank you sir, thank you.
अब व्यङ्ग्य त अपूर्वको अभूतपूर्व थियो, तर मलाई सबभन्दा मन परेको चाहिँ लोटाको पानी सेयरिङदेखि लिएर माटोको ढिस्को सेयरिङ, यी दुइटैमा मेरो अनुभव छ। मान्छे त्यहाँ इन्जोय गर्दो रहेछ, या त आफ्नो अनुभव कसैले सुनाइदियोस् या त आफूले कल्पना नै नगरेको कुरा आओस्।
हजुर
यो दुइटै चिज यहाँ थियो। र एउटा मात्रै चिज मलाई भन्न मन लागेको चिज भनेको के हो भने, तपाईँले जुन मधेसको मान्छेलाई पहाडमा गरिने व्यवहार, पहाडकोलाई मधेसमा गरिने व्यवहार, वास्तवमा यस्तै यस्तै चिजले चेन्ज भएको छ अहिले।
हजुर, धेरै नै चेन्जेस भएको छ।
हामी युवा हुँदा हामीले गर्ने व्यवहार हामीले एक्सक्युज गर्नुपर्छ। हामीले समयक्रममा त्यो जनता सचेत हुँदै गएपछि त्यो विभेद अन्त्य उन्मुख छ। अब झगडा गरेर यसले उसलाई नङ्ग्याएर त्यसले गर्दा हामी विभाजित भयौँ भनेर एकअर्कामा गाली गर्ने भन्दा पनि यस्तै हास्य व्यङ्ग्यात्मक पारामा एकले अर्काका कमी कमजोरीलाई उडायौँ भने यो खालका विकृतिको अन्त्य यसरी नै हुन्छ।
बुवाजुर।
तपाईँले जुन अहिले यहाँ देखाउनु भयो त्यसबाट चाहिँ राम्रो मेसेज गएको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भिड भन्ने कुरा छ है। पक्कै पनि यी कुराहरू हामीले हटाउनुपर्छ भन्ने कुरा यहाँले दिएको सन्देश हो। त्यसले चाहिँ बुझ्नेले चाहिँ सचेत मान्छेहरूले चाहिँ अवश्य त्यसले चाहिँ मनमा लागेको छ होला। र मलाई लाग्छ आगामी दिनमा यस्तै कन्टेन्टहरू लिएर, यस्तै मेसेजले भरिएका प्रदर्शनहरू लिएर, यस्तै प्रस्तुतिहरू लिएर यहाँ हाम्रो स्टेजमा आउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अर्को वर्ष अवश्य आउनुपर्छ है, भाग लिनुहोस् तपाईँले।
हुन्छ सर, हस् sir, thank you sir.
तपाईँहरू जस्तो ट्यालेन्टेड पर्सनालिटी हामीलाई चाहिएको छ। तपाईँहरू पढालेखा मान्छे, राम्रो यस्तो जान्ने, कमेडी गर्न सक्ने मान्छेले आउनै पर्छ। र अर्को सबभन्दा खुसी आज मलाई के लाग्यो भने तपाईँको नाम, त्यो नाम एकदम रियर नाम छ, तर मेरो लागि त झन् रियर, किनभने त्यो मेरो मुवाको नाम हो।
ए हो,
म धेरै कम सुनेको थियो नाम। अब तपाईँको चाहिँ अपूर्व सिंह राख्नुभयो, मेरो चाहिँ मुवाले चाहिँ अपूर्व बाबा भन्थ्यो कि, त्यसरी बडा खुसी लाग्यो त्यो नाम सुन्दाखेरि पनि।
हजुर sir, thank you sir,
thank you है। सी तिमीलाई नेक्स्ट इयर चाहिँ म यो प्लेटफर्ममा हेर्न चाहन्छु, प्लिज।
thank you.